कहाँबाट आउँदैछ है मुला? तल छेउबाट आउँदैछ।
नै आज एक्सर्साइज गरेर जाने हो होइन त, धेरै दिनको लागि एक्सर्साइज गरेर जाने हो।
हेरौँ परसम्म पुग्दाखेरि कस्तो हुन्छ। पुग्नु त अब 2-3 ठाउँ हामी
दामी छ ठाउँ। ल मेरो video. So hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दा दाइ आज चाहिँ फेरि न्यू डे न्यू भ्लगमा राइड गर्न आज चाहिँ गइरहेको छु। आज चाहिँ फिक्कलसम्म हाम्रो राइड हुनेछ। आज चाहिँ राइडमा हामी दुईजना बुढाबुढी मात्रै हुनेछौँ, भाइहरू कोही छैन। एउटै बाइकमा सट्ट दुईजना जाने हो। त्यही हो, च्यानलमा नै हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियोहरू तपाईँको सामु म लिएर आउनेछु। टक्क बाइक स्टार्ट भएर चाहिँ बाइक एकदम फोहोर पर्छ साथीहरू। बुढी चाहिँ यहाँ रेडी हुँदैछ चस्मा सस्मा लगाएर। अनि बाइक यस्तो छ, अलिअलि पुछपाछ यहाँ गर्दैछु। खासै त पानी पर्ने रहेछ। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोस्। धेरै दिन भएको छ बाइक स्टार्ट नगरेको, यसलाई चाहिँ टक्कसँग कुल स्टार्टमा राख्दैछु। टक्कसँगले अब जाने, पानी आइसक्यो। खासै मौसम राम्रो होला जस्तो छैन। आजको भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोस्। ल त्यही हो, यस्तो दामी दामी भिडियोहरू तपाईँलाई म देखाउने छु। ल अन्तिमसम्म हेरेर विदाउट स्किप हेर्नुहोस्। ल आइ भन्दै भ्युअर्सहरूलाई यतिको चलपल चाहियो भिडियोमा।
साथीहरू अब चाहिँ टक्कसँगले हेलमेटमा मैले क्यामेरा जोडिसकेको छु। अब जानुपर्ने हुन्छ। पानी पर्ने मौसम खासै राम्रो हुँदैन होला साथीहरू, जस्तो भए पनि एकदम जानै पर्ने हुन्छ। ल साथीहरू अब यस्तै हो, चढ चढ ब्लक। ल साथीहरू लाग्यो। ग्लोभ्स त लिएको थिएँ, लाउनु बिर्सेछु। अलिक डरसँग अलि रन्केर गएन भने त चाहिँ तिनीहरूले बजारको वल्लो साइड आइसकेको छौँ। अब चाहिँ एकदम रन्केर जानुपर्ने हुन्छ। आमा, मौसमले अलिकति आज कस्तो भिलेन खेल्यो। भ्युअर्सहरू नभए त दामी दामी थियो, भ्यू आउँथ्यो। र पनि त्यहाँ पुग्दासम्म पानी चाहिँ आएन भने चाहिँ यसो अलिकति भए पनि बबालै हुनेछ भन्ने आशा गरेको छु। पुग्नु त धेरै लाग्दैन, 5-6 मिनटमा पुगिहाल्छौँ। र पनि पानी आयो भने चाहिँ खतम नै हुनेछ। बबाल बिदाई कार्यक्रम भइरहेछ नि हौ केटाहरूको, बबाल बबाल। यहाँको यसो भ्यू देखाइदिउँ। ल यहाँ चाहिँ आज हाम्रो अर्पण भाइहरूको चाहिँ बिदाई कार्यक्रम 12लाई 11 गर्दै गर्ने हो,
12लाई।
11ले गर्ने हो, यहाँ हुँदैछ। ल हामी चाहिँ अब जानुपर्ने हुन्छ। यता चाहिँ मौसम जे होस् पानी नै आइगएको छैन रहेछ। अब हेरौँ परसम्म पुग्दाखेरि कस्तो हुन्छ। पुग्नु त अब 2-3 ठाउँ हामी पुगिहाल्छौँ। सक्दो स्पिड हानिरहेको छु मैले हान्नु चाहिँ। ओ कहाँबाट आउँदैछ है मुला? तल छेउबाट आउँदैछ त नि। के हुँदैछ यो? अब चाहिँ हामी चाहिँ लगभग आइपुग्न आँट्यौँ मैले भनेको ठाउँ। यहाँदेखि चाहिँ हामी त कति पनि छैन। केराबारी अटो सेवा। ल साथीहरू हामी चाहिँ उता फिक्कल जानु लागि चाहिँ उतातिर छौँ भने हामी जाने चाहिँ यता हो। यहाँदेखि सट्ट राइट जानुपर्ने हुन्छ। यता हो फुटसल खेल्ने ठाउँ यहाँ हो, यता हो जानुपर्ने हुन्छ। अलिकति मौसम आज खासै राम्रो भइदिएन र भिडियो चाहिँ राम्रो नआउनु सक्छ भ्युसहरू, र पनि हेरौँ कस्तो हुन्छ। अब यहाँ बाइक रोकेर अलिक माथिसम्म बाइक लाने अनि चाहिँ रोकेर जानुपर्ने हुन्छ। हामी चाहिँ हिँडेर अलिकति
मान्छे जमाउनु हो कि
हो होला।
नि।
यहाँभन्दा उता जान लाग्यो बाइक। ल यहीँ हो साथीहरू। यसलाई के पो भन्छ हौ? गुम्बा डाँडा भन्छ किन त? यसलाई के भन्छ मैले?
होला हौ।
अँ गुम्बा त छ कि लामाको गुम्बा त। ल टक्कसँगले हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ टक्कै यहाँ मुनि छ क्या एक्सर्साइजहरू गर्ने ठाउँहरू, यहाँ हेर न होइन, यहाँ आउन यता एक्सर्साइज गर्ने ठाउँ यहाँ छ होइन एकछिन। अनि डाँडा चाहिँ यहाँ छ टक्कसँगले। अब यसरी फिकल चाहिँ यहाँदेखि फिकल पनि बबाल त्यहाँको चाहिँ यो राम्रो छ क्या, यो यहाँ आउन, यो चाहिँ बबाल छ क्या यहाँ साथीहरू। यहाँ चाहिँ यो चाहिँ बबाल छ फिकल बजार। यो बबाल छ क्या, फोटोहरू आइरहेको देखेको छ नि यहाँ टक्कसँग। ल अब चाहिँ म भिडियो क्यामेरा निकाल्ने गर्छु।
साथीहरू ढक्क अब चाहिँ झऱ्यौँ हामी चाहिँ। अब यहाँ यस्तो छ यो ठाउँ चाहिँ, यो चाहिँ कहाँ भन्नुहुन्छ भने मैले अघि पनि भनेको छु, फेरि पनि म एकदम तपाईँहरूलाई बताउन चाहेको छु। यो चाहिँ फिकलमा रहेको हो, फिकलदेखि चोकदेखि अलिक यता हो, आउनुपर्छ। मैले अघि लोकेसन भिडियो पनि बनाएको छु। सट्टै यस्तो छ। यहाँ चाहिँ यो चाहिँ अर्ग्यानिक दुबोहरू छ, हेर्न सक्नुहुनेछ। दुबोहरू यस्तो ठाउँ छ, दामी छ। फोटोसुटहरू गर्नु लागि, भिडियोहरू गर्नु लागि एकदम बबालै ठाउँ छ। यो चाहिँ मलाई एकदमै मन परेको, पहिला पनि म आएको। र अनि यहाँ मेन कुरा भनेको यहाँ चाहिँ म हुनु भने नि, यहाँ फिकल भने म डेली एक्सर्साइज गर्न आउँथेँ क्या। अनि यहाँ चाहिँ एक्सर्साइज गर्नेहरू चाहिँ बबाल इलामा भन्दा कति छ आइटमको क्या, अझ भत्काएछ हो। यस्तो दामी ठाउँ छ है यो त। एक्सर्साइज लु, एक्सर्साइज गरेर देखाऊ। बस न यतापट्टि, मतिर फर्को, मतिर फर्को। हो त्यसो, मतिर बस न, बस। बस। अनि हो त्यसो हात चलाऊ, हात चलाऊ त। हो तिमी पनि चल्छौ क्या। यस्तो दामी छ नि, कस्तो बबाल छ साथीहरू।
दामी रहेछ।
यस्तै हो, बनायो भने एकदम दामी ठाउँ छ यो चाहिँ, दामी ठाउँ छ। त्यतातिर यो चाहिँ दामी दामी छ, यस्तो दामी दामी एक्सर्साइज गर्ने ठाउँहरू छ क्या। यो चाहिँ मलाई एकदम मनपर्छ। उपरतिर परसम्म छ, लामो छ, बबालै ठाउँ छ यतिको चाहिँ, हेर्न सक्नुहुन्छ एकदम बबाल ठाउँ छ। परदेखि लिएर परसम्म पो छ त, हेर न कस्तो, सबै ट्राई गर्दै आऊ न। यो त यस्तो घुमाउने, स्ट्रिङ घुमाउने मात्रै हो कि। यिनीहरूतिर आउँदा गर्न आऊ, गर्दै आऊ न। अब थोरै आइसकेपछि त यसो यहाँ आउन, दुईजना गरौँ न है बुढाबुढी। तर यो त गर्नै नसकिने छ, दुईजना गर्नुपर्ने हुन्छ। अब म तानिहाल्छु नि चढ लु चमाचम पाराले।
सक्छ त मलाई, मेरो खुट्टाले भेट्दैन रहेछ हौ झन् यताको पनि समात्ने थियो होला नि।
त्यहाँ हो, त्यहाँ हो, त्यहाँ ल। आमामा खोइ यस्तो चाहिँ होला, नसक्ने छ नि।
कति मजा भयो।
यहाँ त झन् के उहाँ पर मजा आउँछ नि हौ, यहाँ त के मजा भनेर उहाँ पर मजा आउँछ। ल बुढाबुढी चाहिँ लभ लेटर हो क्या हो। ल अब पल्लोमा ट्राई गर्दै जाने हो साथीहरू, होइन त। यसरी अब चाहिँ हामी ट्राई गर्दै यहाँ यस्तो हो क्या, पर इलाममा जस्तै हल्लिने यहाँ हेर त है, यस्तो यस्तै जिगज्यागे। यो चाहिँ मजा आउँछ हौ, यो चाहिँ बेबी बेबी यहाँ आउन, यो चाहिँ लभली छ क्या, यहाँ आउँदै होइन, यो त एक्लै हो यसरी यस्तो यस्तो दामी छ ठाउँ साथीहरू, मैले मिस गरिरहेको छु मेरो भ्युवर्सहरूको लागि। यस्तो दामी ठाउँ छ है, परैसम्म यस्तो दामी ठाउँ छ। हो यो हल्लिने हो, लु हल्लिदियो हल्लिदियो, यसो यसो हल्लिने, यो कम्मरको एक्सर्साइज होला हो त्यस्तो हो।
के गर्छ
ल लभली पाराले गरिरहेको छ एक्सर्साइज मेरो बुढीले, टन्नै आज एक्सर्साइज गरेर जाने हो होइन त, धेरै दिनको लागि एक्सर्साइज गरेर जाने हो। यहीँ भए त सब डेली गर्नुहुन्थ्यो, नमिल्ने भएपछि।
इलाममा चाहिँ यो दुईटा खुट्टा राख्ने छ हौ।
ल डाकरसँगले अब ओ नानी बाबाहरू पनि आयो खेल्नु। ल यो फेरि अर्को यो हेर न, यो यस्तो, यो यस्तो फेरि हेर, लभली छ क्या यहाँ साह्रो लभली छ। हो त्यो खेल हो त्यो दामी ठाउँ छ। यो चाहिँ यसो गरेर घुम्ने हो, यो चाहिँ अलिकति नघुम्ने रहेछ खासै, सुतेर गर्नेहरू पनि छ है।
उयो हाइट अनुसारको भएछ यो सानो।
हाइट अनुसारको सानो ठुलो सबैजना। यो चाहिँ मजा आउँछ हौ, यो चाहिँ एकदम दामी हो। यो भाइहरूले हानेको पनि बबालै छ। यो त तर नहुने रहेछ हौ, हल्लिन छोडिगएछ अहिले त खासै पहिला जस्तो। कुन चाहिँ यो दामी छ, दामी। लु ल अब यता गर्दै एक्सर्साइज गर्दै आऊ। दामी छ, दामी हेर्छ, अलिक गरिदिन्छु नि। अब चाहिँ टक्कसँगले एकछिन एक्सर्साइज गरियो गरियो, त्यहाँ त सक्दैन तिमीले। लु ल सबैजनाले हाई भनिदियो भने जाऊ लु भिडियोमा। लु ल ल ल बाई बाई सबैजना, लु बाई बाई। ल मेरो भ्युवर्सहरू भाइहरू हो, ल भरे हेर्नु ल, भिडियो आउँछ ल।
ल टक्कसँगले ल मेरो भ्युअर्सहरूले टक्क भिडियो भएर हेर्ने अरे, उनीहरूको पनि भिडियो गरिदिएको छु।
मेरो हालिदिउँ।
अनि बुढी चाहिँ उश्रृङ्खल गर्दै झुन्डेको झुन्डेको छ, अहिले हात खुस्किन्छ नगर यस्तो त मैले म त नगर्ने। अब चाहिँ यहाँदेखि चाहिँ हामी पर जानुपर्ने हुन्छ साथीहरू, पर पनि दुबो भएको ठाउँमा जान्छु एकछिन, अनि घुम्छु अनि फर्किनु पर्ने हुन्छ, किनभने आजको मौसम खासै राम्रो भएको छैन, त्यो हुँदाखेरि चाहिँ छिटछिटो गरेर फर्किनु पर्ने हुन्छ।
हेर न।
यो चाहिँ अब एक्सर्साइज भरपुर गरिसकेको छौँ, अब भने चाहिँ टक्कसँगले घुम्नुपर्ने हुन्छ। यतातिरको कताबाट चढ्नु, यहाँ त आइगयो त हामी। यताबाट सिँढीबाट चढ्ने पनि ठाउँ रहेछ नि त नि, सडकबाट आउँदा यहीँबाट पनि रहेछ नि त। ऊ
अघि भनेको सुनेनौ?
यो चाहिँ मैले याद नगरेको न।
ल याद गरेको थिएनौ? उयो गेट हेरेर मलाई याद भएको, मलाई तान बेबी।
यो चाहिँ बोबालाई गेट देखेरै मलाई पनि थाहा भयो। यहाँ चाहिँ यहाँ त के के कार्यक्रमहरू पो हुन्छ त, हेर न कस्तो दामी लभली ठाउँ छ, रूपो चाहिँ ठाउँ चाहिँ बबाल छ साथीहरू। यस्तो ठाउँहरू जे होस् अब पकाएर खानु चाहिँ मिलेन, ड्राई चाहिँ खानु मिल्यो क्या, ड्राई चाहिँ हेर्नु साथीहरू, यस्तो दामी ठाउँ छ है, बबाल छ नि हेर न।
जानु चाहँदैन।
आमामा भिडियोहरू बनाउने सर्ट भिडियो।
कस्तो हेर न, उयो भएको छैन यार, सिमेन्ट उयो भइरहन्छ।
अब त्यता नचढ, दामी ठाउँ छ। अब यहाँ माथि चढेर एक दुईवटा भिडियोहरू बनाउँछौँ, अनि त्यही सर्टसँगले जाने हो साथीहरू। यस्तो दामी ठाउँ मिस गर्नु भएन है। यो चाहिँ अरू कहीँ नभएर हाम्रै सूर्योदयमा रहेको फिक्कल छेउमा है त साथीहरू, आउनु पर्यो। नआए पनि यसो मेरो भिडियोलाई हेरेर इन्जोय गर्नु साथीहरू। घुमघाम चाहिँ दामी भइरहेछ। अब चाहिँ हामी यहाँ फर्किनु पर्ने हुन्छ। यस्तो दामी ठाउँ छ यहाँ चाहिँ क्या, भिडियोहरू चाहिँ बनाउनु दामी ठाउँ हुन्छ क्या, म्युजिक भिडियोहरू क्या। यसरी स्टेप स्टेप माथि नाच्ने बस्यो, अनि मेन हिरो हिरोइनी चाहिँ बिचमा बस्यो भने चाहिँ देखिन्छ क्या तलबाट क्यामेरा गर्दा चाहिँ दामी। मलाई यो चाहिँ दामी लागेको यो चाहिँ क्या,
यसो हेर, टाढो भएको नि यस्तो हालेको चाहिँ।
दामी छ क्या। यहाँबाट सट्ट लुक्स देखाइदिन्छु म, यस्तो दामी ठाउँ छ। यहाँ चाहिँ भिडियोहरू बनाउनु, टिकटक बनाउनेहरूलाई चाहिँ दामी हुन्छ।
Oh my God.
यो दुबोहरू पनि फोहोर लागिहाल्छ नि, दुबो पनि हरियो हुँदा चाहिँ दामी हुन्छ नि। अब अलि पछि हरियो हुँदा चाहिँ दामी हुन्छ।
पानी पर्दैछ, हरियो हुन्छ। असारतिर त दामी हुने रहेछ नि।
अस्ति हामी पानी पर्दा आएको दामी भएको थियो, दामी हुन्छ त्यतिखेर चाहिँ।
असार साउनमा।
यहाँदेखि चाहिँ फिक्कल बजार साथीहरू कति पनि होइन, त्यहीँ परतिर हो फिक्कल बजार जानु लागि, फिक्कलदेखि छेउमै हो। यहाँ माथिबाट फिक्कल देख्छ कि भनेर ए हल्का देख्ने रहेछ फिक्कल बजार यहाँबाट। ए फिक्कल बजार यता हो साथीहरू, फिक्कल बजार। म चाहिँ अहिले माथि टपमा चढेको छु। यहाँ माथिबाट यस्तो लुक्स देखिन्छ, हेर्नु सक्नुहुन्छ है। यस्तो दामी ठाउँ, अघि हामीले एक्सर्साइज गरेको ठाउँ यहीँ हो। र जुन यो यहाँ भिडियोहरू बनाउने ठाउँ चाहिँ यहाँ हो, दामी छ ठाउँ। ल मेरो भिडियोबाट भए पनि भिजिट इन्जोय गर्नु साथीहरू। बाइक चाहिँ माथि रहेछ, हेलमेट माथि लडिरहेछ। जाउँ लु अब, ल पानी पर्न आँटिसक्यो, जाउँ ल, जानुपर्ने हुन्छ अब। ल फाइनली यहाँ माथिबाट यस्तो लुक देख्छ साथीहरू। अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। घुमघाम गऱ्यौँ ओऱ्यौँ। बाइक चाहिँ पर बसिरहेको छ, यहाँ पर चाहिँ थोरै जुम गरेर देखाइदिन्छु।